रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्ता नेतृत्वकर्ता दल नेकपामा आन्तरिक विवाद चरम उत्कर्षमा। सहमतिका लागि अध्यक्षद्वयले भोलिसम्म अन्तिम प्रयास गर्ने। सभामुख र दलका नेताहरूलाई थाहै नदिई संसद अधिवेशन अन्त्य। नेपाली सेनाले चीनबाट खरिद गरेको PCR किटका सबै सेट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले मागे भन्दा फरक। कोरोना संक्रमणका कारण बालबालिका उच्च जोखिममा। भारतबाट नेपाल भित्रिएको सलहको झुण्ड मकै बालीमा केन्द्रित। वायुको प्रभावसँगै थप झुण्ड नेपाल आउने सरकारको अनुमान। बढी क्षति भएको प्रदेश 5 भित्र नियन्त्रणमा अन्यल। कोरोना भाइरसका कारण बेरोजगारीको दर उच्च बनेको अमेरिकामा जुन महिनामा मात्रै 48 लाख नयाँ अवसर सृजना। अमेरिकामा एकै दिन कोरोनाका 50,000 नयाँ बिरामी थपिए। र स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडको उपाधि यात्रा बलियो बन्दै प्रिमियर लिग विजेता लिभरपुल दोस्रो स्थानमा रहेको म्यान्चेस्टर सिटीसँग 4-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार विस्तारमा।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल हिजो बिहान 10 बजेतिर प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर स्थायी कमिटी सदस्यहरूसँग उहाँकै निवास खुमलटारमा परामर्श गरिरहनु भएको थियो। बिहान 8 बजेदेखि जारी बैठकमा सहमतिको अधिकतम लचकता के हुन सक्छ भन्ने बारे छलफल चलिरहेको थियो। छलफलमा सहभागी महासचिव विष्णु पौडेलले कार्यकारी अध्यक्ष बनाउने गरी गत मंसिर 4 मा भएको सहमतिलाई थप व्याख्या गरेर अघि बढौं भन्ने प्रस्ताव गर्नुभएको थियो भने अध्यक्ष दाहालले सो सहमति ओलीबाट उल्लंघन भएकाले अब नयाँ ढंगको समझदारी आवश्यक रहेको बताउँदै हुनुहुन्थ्यो। बैठकमा सहभागी एक नेताले कान्तिपुरसँग भने, बैठकमा हामी बीचको सहमतिको अधिकतम बटम लाइन के हुन सक्छ भन्ने बारे कुराकानी भइरहेको थियो। त्यही बेला प्रधानमन्त्री ओलीले आकस्मिक मन्त्रीपरिषद बैठक बोलाएको खबर आएपछि अध्यक्ष दाहालले उहाँलाई फोन गरेर बैठकबारे सोध्नुभयो। ती नेताका अनुसार प्रधानमन्त्रीले 12 बजेका लागि मन्त्रीपरिषद बैठक डाकेको खबर पाउने बित्तिकै अध्यक्ष दाहालले फोन गरेर बैठकको एजेन्डा के हो र 11 बजे नै स्थायी कमिटी बैठक डाकिएको पृष्ठभूमिमा फेरि किन मन्त्रीपरिषद बैठक डाक्नु भएको हो भनेर सोध्नु भएको थियो। ओलीले सरकारको नियमित एजेन्डा भएकाले बैठक डाकिएको र संसद अधिवेशनलाई एजेन्डाका रूपमा नराखिएको बताउनु भएको थियो। ओलीसँग दाहालले भएको यही कुरा स्थायी कमिटी बैठकमा पनि सुनाउनु भएको थियो। स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङले भन्नुभयो, विगतमा दुवै अध्यक्षले पार्टी मिलाएकाले दुईजना मिल्नुको अर्को विकल्प पनि छैन। हामीले प्रचण्डजीलाई यही सुझाव दियौं। हिजो करिब 2.5 घण्टा भएको छलफलमा दुवै पक्षबीच कुरा मिल्न सकेन। नेताहरू सहमतिको जिम्मा अध्यक्ष द्वयले नै लिनुपर्ने भन्दै उठेर स्थायी कमिटी बैठकमा सहभागी हुन बालुवाटारतिर लागे। तर बैठक सुरु हुनु अघि नै प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीसँग परामर्शका लागि शीतल निवासतिर जानुभयो। ओली मध्याह्न 12 बजे शीतल निवासबाट बालुवाटार फर्कनुभयो। असार 10 गतेदेखि नेकपाको स्थायी कमिटी बैठक सुरु भए यता राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीका बीच बाक्लो भेटघाट भएको छ। अप्ठ्यारो अवस्थामा ओलीले चालेका कदमका साथ दिँदै आउनुभएकी राष्ट्रपतिले कतिपय विवादित निर्णय समेत ओलीको पक्ष लिने गरेको भन्दै चर्को आलोचना भइरहेको छ। फर्किए लगत्तै ओली मन्त्री परिषद बैठकमा सहभागी हुनुभयो। दाहालले ओली बिनै छैठौं दिनको स्थायी कमिटी बैठक राख्नु भएको थियो। मन्त्री परिषद बैठकमा ओलीले संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने एजेन्डा प्रस्तुत गर्नुभयो। कतिपय मन्त्रीहरू बैठकमा प्रवेश पनि गरी नसक्दै भएको सो निर्णयबारे खानेपानी तथा सरसफाई मन्त्री बीना मगरले प्रश्न उठाउनु भएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अहिले संसदको बिजनेस नै नभएकाले अधिवेशन अन्त्य गर्नु परेको र त्यसमा सरकारले अरू कुनै निहित स्वार्थ र योजना नराखेको बताउनुभयो। यता स्थायी कमिटिमा दुईजना सदस्यले मात्रै बोल्न भ्याएका थिए। मन्त्री परिषद बैठक सकिएको खबर आयो। सँगसँगै संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने बैठकको निर्णय पनि बाहिरियो। खबर सुन्ने बित्तिकै अध्यक्ष दाहाल बैठक रोकेर प्रधानमन्त्री ओलीलाई भेट्न उहाँको कक्षतिर जानुभयो। दाहाल र ओली बीच त्यहाँ करिब 1 घण्टा कुराकानी भयो। ओलीले आफू पक्षीय नेताहरूलाई गरेको ब्रिफिङ अनुसार दाहालले पटक्कै मिल्ने कुरा गर्नु भएन। ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने, दाहालजीले अधिवेशन किन अन्त्य गरेको भनेर र्याखर्याख्ती पारुला झैं गर्नुभयो, अध्यादेश ल्याउन लाग्नुभयो भनेर आक्षेप लगाउनुभयो। अब संसदमा बिजनेस नै छैन, के गर्न राखिराख्नु? उहाँले बहुमतको भड्काउमा लागेर दाहालले अमिल्दो अमिल्दो कुरा गरेको मात्रै बताउनुभयो। ओलीले दाहाललाई स्थायी कमिटी बैठक केही दिन स्थगित गर्न प्रस्ताव गर्नुभएको थियो।
ओलीले दाहालसँग भन्नुभयो, तपाईहरू मेरा विरुद्ध एकजुट भएरै आउनु भएको छ, बैठकमा मेरो उच्छित्तो काट्ने बारे अरू केही पनि हुँदैन। सहमति गर्ने नै हो भने पहिले केही दिनका लागि बैठक स्थगित गर्नुहोस्, त्यसपछि बसेर सरसल्लाह गरौं। त्यो बीचमा दाहालसँग ओली पक्षीय नेताहरूले समेत छुट्टै भेटेर केही दिनका लागि बैठक रोक्नुपर्ने बताएका थिए। सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेमाङ लगायतसँग भएको भेटमा पनि दाहालले जति पछि गयो ओली उति मनमौजी बनेको गुनासो गर्नुभएको थियो। त्यहाँ अरू नेताले भने अहिले एमसीसी सम्झौता पारित गर्ने कुरा पनि अल्मलिएको छ, त्यसमा तत्काल के हुने भन्ने छैन। संसद नै स्थगित गरियो भने तत्कालका लागि समस्या टर्छ, पछि हिउँदे अधिवेशन बोलाउँदासम्म केही न केही टुङ्गो त लाग्ला नि भनेर सेफ साइड खोजिएको भन्दै दाहाललाई मनाउन खोजेका थिए। स्रोतका अनुसार संसद अधिवेशन अन्त्य गर्ने तयारी ओलीले अलि पहिलेदेखि नै गर्नुभएको थियो, तर त्यसमा सभामुख अग्नि सापकोटा सहभागी सहमत हुनुहुन्थेन। कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सडकदेखि सदनसम्म विरोध त थियो नै, पछिल्लो समय पार्टीका सबै निकायमा समेत उनी अल्पमतमा परेका छन्। पार्टी अध्यक्ष समेत रहेका ओलीको राजीनामा गराउन अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष लागि परेको छ। फलाम तातेको बेलामा घन पिट्ने विरोधी खेमामा पूर्व माओवादी भन्दा पूर्व एमालेका धेरै नेताहरू खनिएका छन्। समसामयिक राष्ट्रिय राजनीतिका थुप्रै पेचिला मुद्दामा बहस गर्न छाडेर प्रधानमन्त्रीको राजीनामा माग्नु बालहट जस्तै भएको ओली निकट नेता खगराज अधिकारीको तर्क छ।
प्रधानमन्त्री या पार्टी अध्यक्षबाट हट्ने भन्ने माग चाहिँ अलिक जिद्दीवाला कुरा हो, यो बाल हट हो, यस्तो कुरा कसैले गर्नु हुँदैन। विधानमै पनि के व्यवस्था गरेको छ भने सबै कुरा सहमतिका साथ हुनेछ भने अनि अहिले उहाँलाई निकाल्नु चाहिँ नि सहमतिको कुरा हुन्छ र हुँदैन।
मुलुक यतिखेर कोरोना महामारीसँग जुझिरहेको छ। भारतले मिचेको लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि फिर्ता ल्याउन सबै दल एक ठाउँमा उभिनुपर्नेछ। यसका लागि राष्ट्रिय एकता कायम गर्न सफल प्रधानमन्त्रीलाई आफ्नै पार्टीकाले भने राजीनामा मागेका छन्, जुन अहिलेको अवस्थामा सान्दर्भिक नभएको अधिकांशको तर्क छ। अहिलेको विषम परिस्थितिसँग जुझ्न पार्टी एक हुनुपर्नेमा पछिल्लो विवादले झन समस्या निम्त्याएको तर्क गर्छन् स्थायी कमिटी सदस्य योगेश भट्टराई।
अहिले उठिरहेका समस्याहरूलाई हल गर्दै नयाँ जगमा फेरि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो, नेताहरूको बीचमा विश्वासलाई कायम गर्नु पर्यो, हार्दिकता बढाउनु पर्यो, छलफल हुनु पर्यो, पार्टी र सरकारको बीचमा एकदमै समन्वयात्मक र घनिष्ठ सम्बन्ध स्थापित हुनु पर्यो, सरकारले पार्टीलाई सहयोग गर्नु पर्यो, पार्टीले सरकारको अपनत्व लिनु पर्यो।
स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको आर्थिक अनियमितता, क्वारेन्टिन व्यवस्थापन, रोजगारी लगायत सर्वसाधारणको दैनिकीसँग जोडिएका थुप्रै सवालमा सर्वसाधारणको असन्तुष्टि सडकमा देखिन थालेको छ। निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको अडियो काण्डदेखि ओम्नी तथा यति समूहसँग प्रधानमन्त्रीको हिमसिमले सर्वसाधारण वाक्क छन्। जनविश्वास गुमाएको सरकार विरुद्ध औंला उठाउने समय यही हो र आफ्नो मागमा जनताको पनि साथ पाइन्छ भन्ने विश्वास विरोधी खेमालाई छ। राजनैतिक विश्लेषक पुरञ्जन आचार्य।
धेरै ठुलो दबाब चाहिँ एकदम नेपालको चाहिँ यङ इलिटबाट आइरहेको छ। कहिले राजनीतिसँग नजोडिएको मिडल क्लास परिवार चाहिँ आज चाहिँ पाटन स्क्वायरमा सुतिरहेको छ सत्याग्रह र अनसनको नाममा। हिजो अस्ति भर्खर इनफ is enough भनेर चाहिँ देशभरि सडक पनि निस्कियो। यो सबै डाइनामिक्स चाहिँ बुझिरहनु भएको छैन। प्रायः समस्या चाहिँ के छ भने उहाँले आफ्नो पार्टीभित्र मात्रै खोज्नु भएको छ, आफ्नो सरकारको गभर्नेन्स डेलिभरीमा उहाँले खोजिरहनु भएको छैन।
प्रधानमन्त्री ओली भने आफू सरकार चलाउने र अध्यक्षको सम्पूर्ण जिम्मेवारी दाहाललाई दिएर अहिलेको विरोधी स्वर सामनै पार्ने दाउमा छन्। यदि यो भएन भने ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छ। यी कुनै उपाय काम नलागे ओलीले संसद विघटनदेखि पार्टी फुटाउने तथा कोरोना महामारीलाई देखाएर मुलुकमा संकटकालको घोषणा समेत गर्न सक्नेछन्। पुनः आचार्य।
पार्टी फुट्ने 40% पुगाएर चाहिँ कङ्ग्रेसलाई अफर दिने, कङ्ग्रेससँग मिलेर सरकार बनाउने, त्यसमा फेरि शेरबहादुरजी जस्तो चाहिँ एकदम चाहिँ अच्छा मान्छे हुनुहुन्छ। अब भएन, अब अहिले चाहिँ कोभिड-19मा यस्तो भइरहेको छ भनेर अलिकति सङ्कट, त्यसको लागि चाहिँ उहाँसँग चाहिँ अर्को अप्सन के छ भने सबभन्दा उहाँको अनुकूल राष्ट्रपति हुनुहुन्छ होइन, अनि उहाँ फेरि रनिङ प्राइम मिनिस्टरसँग थुप्रै विकल्पहरू हुन्छ।
2048 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला एकलकाठे थिए। पार्टी निर्णय र निर्देशन सिरोपर गर्दैनथे, सहकर्मीलाई चिडाउँथे। केपी ओली पनि अहिले कोइराला पथमै छन्। उनको बोली र व्यवहार हुकुमी शैलीको छ। जनअपेक्षा अनुसारको काम हुन सकेको त छैन नै, तर यसको अर्थ राजीनामा माग्ने परिस्थिति भने सिर्जना भइसकेको छैन। मुलुकमा सर्वसाधारणको दैनिकी सधैँ उस्तै, प्रशासनिक संयन्त्रहरू सधैँ उस्तै, भ्रष्टाचार सधैँ उस्तै, सुधार कहिले नहुने हो भने व्यक्ति फेर्ने राजनीति कहिलेसम्म? केपी ओलीलाई हटाएर पुष्पकमल दाहाल वा माधव नेपाल ल्याउने राजनीति कहिलेसम्म? प्रश्न पेचिलो बनेको छ। नेता योगेश भट्टराईले भने झैं ओलीले आफ्नो कार्यशैली सुधार्ने र पार्टीले सरकारको अपनत्व लिए अहिलेको समस्या अन्त्य हुन सक्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढाल्न षड्यन्त्र गरेको भन्दै भारतमाथि लगाएको आरोपले सत्तारूढ नेकपाभित्र ठूलै हल्ली खल्ली मचाए पनि भारत सरकार त्यस विषयमा औपचारिक प्रतिक्रिया जनाउन पन्छिएको छ। सो आरोपप्रति दिल्लीका मिडिया र कूटनीतिक क्षेत्रले समेत विशेष चासो देखाएका थिए। तर हिजो भारतको विदेश मन्त्रालयद्वारा आयोजित नियमित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले जिज्ञासा राख्दा समेत प्रवक्ता अनुराग श्रीवास्तवले केही धारणा राख्नु भएन। बरु उहाँले नेपाल भारत सम्बन्धका अन्य आयामहरूको चर्चा गरेर टार्नुभयो। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनद्वारा गत आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा आफूलाई सरकारबाट हटाउन षड्यन्त्र भइरहेको र त्यसका पछाडि भारत लागि परेको आरोप लगाउनु भएको थियो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीको सो भनाइले दिल्ली र काठमाडौँमा ठूलै तरंग सृजना गरेको थियो। सत्तारूढ नेकपाको जारी स्थायी कमिटी बैठकभित्र यस विषयमा बाक्लै बहस भइरहेका छन्। बैठकमा अधिकांश नेताले छिमेकी विरुद्ध बिना आधार त्यस किसिमको टिप्पणी नगर्न ओलीलाई सचेत गराएका थिए। ओलीको भनाइलाई भारतका प्रमुख अखबारहरूले विशेष स्थान दिएका थिए। प्राय सबैजसो भारतीय मिडियाले ओलीको अभिव्यक्तिलाई सरकार सञ्चालनमा देखेको कमजोरी र पार्टीभित्र चर्कदै गएको द्वन्द्व व्यवस्थापनमा सफल नभएपछि त्यसबाट उम्कने बहानाका रूपमा अर्थ्याउँदै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। संवैधानिक रूपमा बाध्यकारी नभए पनि संसदको अधिवेशन सुरु र अन्त्य गर्दा सरकारले सभामुखसँग परामर्श गर्ने प्रचलन छ। सुरु गर्दा संसद बैठक बस्न आवश्यक पर्ने तयारी समयका लागि सभामुखलाई सोधिन्छ। अन्त्य गर्ने बेला कुनै महत्वपूर्ण विधेयक वा कुनै कार्यसूची टुङ्गै हाल्नुपर्ने छ कि छैन भन्ने निर्क्यौल गर्न पनि सभामुखसँग सल्लाह लिने गरिन्छ। तर हिजो संसद अधिवेशन अन्त्यको निर्णय मन्त्री परिषदले गरिसकेपछि मात्र सभामुख र प्रमुख दलका नेताहरूले जानकारी पाए। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो 81 मन्त्री परिषद बैठक बोलाएर अन्त्य गर्ने निर्णय गर्नुभएको थियो। पार्टीभित्र संकट सामना गरिरहेका ओलीले आगामी 22 गतेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक नै बस्न नपाई अधिवेशन अन्त्यका लागि मन्त्री परिषद मार्फत राष्ट्रपतिलाई सिफारिस गर्नुभयो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो नै संसदको दुवै सदनको बैठक अन्त्य गर्नुभयो। सभामुख सदापक्षका सचेतक र प्रतिपक्ष दलका नेताहरूसँग परामर्श गरेर बैठक अन्त्यको सिफारिस गर्ने परम्परा यसपटक तोडिएको छ। अधिवेशन अन्त्य गरेपछि सत्तारूढ पार्टीभित्र विवादमा परेको अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको सम्झौता अनुमोदन अनिश्चित भएको छ। विषयगत समितिबाट पारित भएका नेपाल नागरिकता र संघीय निजामती विधेयक संसदबाट अन्तिम टुङ्गो लगाउने अवस्थामा थिए। नागरिकता विधेयक राज्य व्यवस्था समितिबाट पारित भई संसदमा पेश भइसकेको थियो। निजामती विधेयक भने समितिबाट पारित भई प्रतिवेदन तयारीको अवस्थामा छ। गत वैशाख 26 गते सुरु भएको अधिवेशन छैठौंमा दुवै सदनमा 20वटा विधेयक दर्ता भएका छन्। संसदमा दर्ता भई विभिन्न चरणमा रहेका दुवै सदनमा 45वटा विधेयक छन्। तीमध्ये एमसीसी सम्झौता सहित 8वटा सन्धि सम्झौतासँग सम्बन्धित छ। पाँचौं अधिवेशनबाट पारित भएको एउटा विधेयक प्रमाणीकरण गरिएको छ। अब एक रिपोर्टको पालो।
सामान्यतया चालु संसद अधिवेशन अन्त्य गर्दा सरकारका विभिन्न अङ्गहरू तथा संसदको प्रमुख प्रतिपक्षी दलसँग छलफल गर्ने परम्परा छ। तर जारी संसद अधिवेशनको अन्त्य गर्दा त्यो प्रक्रियाले स्थान पाएन। गत वैशाख 26 गतेबाट सुरु भएको अधिवेशन छलफलका विषयलाई थाँती राख्दै बिहिबार अचानक अन्त्य भयो। यसअघिका अधिवेशन मध्यराति 12 बजेदेखि स्वत अन्त्य हुन्थ्यो भने यो पटक अपराह्न 5 बजे नै स्वत अन्त्य भयो। संसद सचिवालयले आगामी 22 गते संसद बैठक आह्वान गरेको थियो। तर 81 संसद अधिवेशन अन्त्य हुनु आश्चर्यको विषय भएको भन्नुहुन्छ सत्तारूढ दलकी सांसद तथा पूर्व सभामुख ओन्सरी घरती।
अधिवेशनको अन्त्य गर्ने बेलामा सभामुखज्यूसँगको प्रधानमन्त्रीज्यूको परामर्श हुनुपर्छ, प्रतिपक्षसँग पनि सरसल्लाह हुन्छ, यो सबै कुराहरू हुनुपर्ने हो।
पूर्व सभामुखको भनाइलाई आधार मान्ने हो भने अधिवेशन अन्त्य गर्दा राजनैतिक रूपमा प्रमुख प्रतिपक्षसँग परामर्श गर्नुपर्ने हो। तर प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस नै संसद अधिवेशन अन्त्यको विषयमा बेखबर छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खान।
आफ्नो दलको विवाद र मतान्तरको व्यवस्थापन गर्न प्रधानमन्त्री सक्षम हुनु भएन। संसदीय दलमा पनि आफ्नो नियन्त्रण चाहिँ गुम्ला र सदनको बैठकहरूमा पनि सत्ता पक्षकै प्रतिनिधिहरूले पनि मान्नेहरूले पनि सरकारको विरुद्धमा आक्रामक भएर बोल्लान् भन्ने चाहिँ नि अब आकलनमा उहाँले चाहिँ सदनको अधिवेशनको अन्त गर्नुभएको छ, जुन बिल्कुलै चाहिँ अनुचित हो।
राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले संसदमा छलफलका विषय थुप्रै भएकाले यो महिनाभरि चल्न सक्ने अवस्था रहे पनि अचानक अधिवेशन अन्त्य हुनु दुःखको विषय भएको बताउनुभयो।
संसद अहिले 2-4 दिन चलाउनु पर्ने अवस्था थियो। अप्पर हाउसबाट पनि विभिन्न विधेयकहरू पारित गरेर आइराखेका रहेछ। यस्तो बेलामा 81 बन्द गर्नु अलिकति राम्रो होइन।
सत्तारूढ दलकै आन्तरिक किचोलोका कारण प्रधानमन्त्री केपी शर्मा ओली अहिले अप्ठ्यारोमा परेका बेला अधिवेशन अन्त्य हुनुलाई अध्यादेश आउने खेल पनि हुन सक्ने संविधानका ज्ञाता चन्द्रकान्त ग्यावलीको भनाइ छ।
संसद रहँदाखेरि अविश्वास प्रस्ताव एक चौथाइले पेश गरेर त्यो फेस गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो अवस्थामा प्रधानमन्त्रीले त्यो स्केप गरेको जस्तो पनि लाग्छ एकातर्फ, होइन? आफ्नै आन्तरिक पार्टीबाट दुवै पद छोड्नुपर्छ भनेर जुन एकमत साथ निर्णय गरेका छन्, यसले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई केही सङ्कट चाहिँ देखा परेछ। संसद नभएपछि अध्यादेश ल्याउनै पर्ने हुन्छ। दुईटै पद छोड्ने अवस्था प्रधानमन्त्रीको देखिँदैन। त्यो स्थितिमा पार्टी चाहिँ विभाजनतर्फ चाहिँ बढी सम्भावना देखिने स्थिति एकातर्फ देखिन्छ।
संघीय संसदको प्रतिनिधि सभामा महत्वपूर्ण नागरिकता विधेयक, निजामती सम्बन्धी विधेयक, एमसीसी सम्झौता लगायतका थुप्रै विषयहरू पारित गर्नुपर्ने सूचीमा रहेका छन् भने विभिन्न समितिहरूबाट प्राप्त प्रतिवेदनमाथिको छलफल पनि बाँकी नै रहेको छ। करिब 3 महिना चलेको संसद अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम, बजेट पारित र केही विधेयकहरू बाहेक महत्वपूर्ण विषयहरू अझै थाती नै छन्।
नेपालमा बालबालिकामा कोरोना संक्रमण बढ्दै गएको छ। बुधबार अर्थात् असार 17 गते मात्रै एक शिशुको काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। म्याग्दी घर भएका उनको शिक्षण अस्पतालमा मृत्यु भएको हो। उनलाई असार 9 गते घाँटीको शल्यक्रियाका लागि अस्पताल भर्ना गरिएको थियो। शल्यक्रियापछि श्वास प्रश्वासमा समस्या आएर मृत्यु भएको अस्पतालले जनाएको छ। सुरुवाती अवस्थामा थोरै बालबालिकामा संक्रमण देखिएको थियो। असारमा यो संख्या ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म 18 वर्ष मुनिका 2198 जना बालबालिका संक्रमित भइसकेका छन्। संक्रमित मध्ये अधिकांश 11 वर्ष माथिका छन्। 502 जना 10 वर्ष मुनिका छन्। हिजो मात्रै 10 वर्ष मुनिका 48 जना बालबालिकामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये अधिकांश विदेशबाट अभिभावकसँगै फर्किएका बालबालिका रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। बालबालिकामा संक्रमण देखिए समुदायमा रोग फैलिने जोखिम भएकाले सतर्क रहन उहाँको आग्रह थियो।
नेपाली सेनाले चीन सरकारको स्वामित्व रहेको चाइना सिनोफार्मसँग खरिद गरेको पीसीआर किटका सबै सेट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला एनपीएचएलले माग गरे भन्दा फरक पाइएको छ। एनपीएचएलले सेनाबाट खरिद गर्न उपलब्ध गराएको विवरण र सेनाले सिनोफार्मबाट प्राप्त गरेको सामग्री बीच भिन्नता देखिएको छ। सेनाले भने आफूले स्वास्थ्य मन्त्रालय तथा सीसीएमसीले तयार पारेको राष्ट्रिय आवश्यकताको सूची अनुसार नै सामान खरिद गरेको बताएको छ। मन्त्रालयकै स्पेसिफिकेसन अनुसार खरिद गरेको र आएपछि पनि उसैलाई प्रमाणित गराइएको सेनाको दावी छ। सेनाले वैशाख 1 मा स्वास्थ्य मन्त्रालय मार्फत एनपीएचएललाई पीसीआर ल्याबमा कस्तो सामान चाहिन्छ भनेर पत्र पठाएको थियो। प्रयोगशालाले सेनालाई पठाएको पत्र अनुसार कोरोना भाइरसको पीसीआर परीक्षणका लागि प्रयोग हुने सामग्री ओपन सिस्टमका जुनसुकै पीसीआर किटमा प्रयोग हुने रिएजेन्ट, एक्सट्र्याक्सन किट र भीटीएम माग गरेको देखिन्छ। तर चीनबाट सेनाले खरिद गरेको पीसीआर किट भने पीसीआर रिएजेन्ट बाहेक अन्य दुई स्याम्पल रिलिज रिएजेन्ट र sample storage reagent close system contraction एउटै कम्पनीको भए मात्रै काम परेपछि विवाद भएको छ। त्यस्तै एनपीएचएलले स्वाब संकलन गर्न प्रयोग हुने भीटीएम 2 देखि 3 एमएलको माग गरेकोमा सेनाले ल्याएको 15,000 भन्दा बढी भीटीएम 1 एमएल का छन्। सेनाले पीसीआर किट, रिएजेन्ट र भीटीएम 28,385 सेट ल्याएको छ। 5,25,122 अमेरिकी डलरमा प्रयोग खरिद गरिएको यो सामग्रीमा समस्या आएपछि प्रयोगशालाले प्रयोग गर्न छाडेका छन्।
प्रदेश 5मा 4वटा कोरोना विशेष अस्पताल र 127वटा आइसोलेसन सेन्टर रहेका छन्। बिहिबार दिउँसोसम्म प्रदेशभरि 3777 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म 1405 जना घर गइसकेका छन्। यसरी घर गएका संक्रमितहरू के गर्दैछन् त्यसको जानकारी न स्थानीय तहलाई छ न त प्रदेश सरकारलाई। प्रदेशको स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद कुमार गिरीले 14 दिन आइसोलेसनमा बसेका संक्रमितबाट कोरोना नसर्ने भएकाले निगरानी नगरिएको बताउनुभयो। चन्दा संकलन गरेर किनेको पीसीआर मेसिनबाट डडेलधुरा अस्पतालमा कोरोना परीक्षण सुरु गरिएको छ। हिजो पहिलो दिन 9 जनाको स्वाब परीक्षण गरिएको थियो।
संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएको छ। संघीयता कार्यान्वयनका लागि महत्वपूर्ण मानिएको सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भए लगत्तै लागू हुनेछ। प्रतिनिधि सभाबाट आएको संशोधन सहितको प्रतिवेदनलाई राष्ट्रिय सभाले हिजो स्वीकार गर्दै पुनः पारित गरेपछि विधेयकले अन्तिम रूप पाएको हो। विधेयकमा संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर्सम्बन्धका आधार, कानून वा नीति बनाउँदा तीनवटै तहले गर्नुपर्ने विचार, विषय आयोजना, तर्जुमा र कार्यान्वयनको अधिकार तथा सहकार्यका विषयमा समेटिएका छन्। यस्तै तीन तहको समन्वय तथा अन्तर्सम्बन्ध व्यवस्थित गर्न केन्द्रीय स्तरमा राष्ट्रिय समन्वय परिषद र परिषदमा परिषद समन्वय परिषद गठन गर्नुपर्ने व्यवस्था विधेयकमा छ।
अब केही समाचार संक्षेपमा। सरकारले आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडानलाई थप 16 दिनसम्म रोक लगाउने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले यस्तो निर्णय गरेको हो।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अनुदान सम्झौता संसदबाट अनुमोदन गरी असार 16 देखि कार्यान्वयन थाल्ने समय गुज्रिएपछि सरकारले मिति सार्न आग्रह गरेको छ।
अनसनरत रहँदा सिकिस्त भएर अस्पताल भर्ना गरिएका युवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भेट गर्नुभएको छ।
आगामी मौद्रिक नीतिमा सर्वसाधारणको मनोबल बढाउने खालका कार्यक्रम आउनुपर्ने विज्ञले सुझाव दिएका छन्।
र आफूमाथि बलात्कारको प्रयास भएको भनी झुटो जाहेरी दिने एक किशोरीलाई जिल्ला अदालत चितवनले 1 महिना कैद र पीडितलाई 63,000 रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। भारतबाट नेपाल भित्रिएको सलहको झुण्ड मकै बालीमा केन्द्रित देखिएको छ। अर्घाखाँची, दाङ, मकवानपुर लगायत क्षेत्रको मकैमा यसले क्षति पुर्याएको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले जानकारी दिएको छ। केन्द्रका प्रमुख सहदेव हुमागाईले भन्नुभयो, अर्घाखाँची र दाङमै धानको ब्याडमा बसे पनि त्यति धेरै क्षति पुर्याएको छैन। मकै बालीमा भने क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। कृषि ज्ञान केन्द्र मार्फत थप विवरण संकलन गरिरहेका छौं। मकवानपुर, नुवाकोट र रोल्पामा पनि सलहले सामान्य क्षति पुर्याएको छ। त्यस क्षेत्रमा ज्ञान केन्द्रका कर्मचारीले विवरण संकलन गरिरहेको हुमागाईको भनाइ छ। हिजो सलह प्युठान र दाङमा केन्द्रित देखिएका थिए। वायुको प्रभावसँगै भारतबाट सलहका थप झुण्ड आउने सम्भावना रहेको केन्द्रले जनाएको छ।
प्रदेश 5 को राजधानी रहेको रूपन्देहीका स्थानीय तहले गत शनिबार सलह प्रवेश गरेपछि संकलन गरेर बुझाउनेलाई नगद दिने घोषणा गरे। प्रदेश सरकारले प्रति किलो 20 रुपियाँ उपलब्ध गराउने घोषणा गर्यो। त्यसपछि स्थानीय तहले पनि सलह मारेर बुझाउनेलाई प्रति किलो 50 रुपियाँसम्म दिने घोषणा गरे। तर सलहले तराईमा भन्दा पहाडी जिल्लामा बाली नष्ट गर्यो। जुन जिल्लामा धेरै क्षति भयो ती जिल्लामा सलह विरुद्धको सरकारी योजना नै नभएको पाइएको छ। प्युठानमा सलहले खेतीबालीमा लाखौंको क्षति पुर्याइरहेको छ। त्यसको रोकथाममा भने स्थानीय तहले कुनै योजना सार्वजनिक गरेका छैनन्। सलह किरा नयाँ विषय भएकाले यसको रोकथाम र नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने अन्यल रहेको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्। दाङमा पनि सलह नियन्त्रणका लागि स्थानीय तहमा योजनाबद्ध तयारी हुन सकेको छैन। ठूलो झुण्डमा सलह आएर विभिन्न ठाउँमा क्षति पुर्याए पनि नियन्त्रणको प्रभावकारी तयारीमा स्थानीय तहको चासो जान सकेको पाइँदैन। कपिलवस्तुमा पनि तरकारी खेती नष्ट गर्ने सलह किरा नियन्त्रणका लागि त्यहाँका स्थानीय तहले कुनै नीति बनाएका छैनन्। अर्घाखाँचीका 6वटा स्थानीय तहमा 5 दिनदेखि सलह किरा डुलिरहेका छन्। सलहले मकैका पात खाएको छ। किसान टिन ठटाउँदै र धुवाँ निकाल्दै किरा लखेट्ने प्रयासमा रहेका छन्। बुधबारसम्म प्रदेश 5 का 12 जिल्लामा फैलिएको सलह हिजो 5 जिल्लामा मात्रै देखिएको छ। बुधबार दिउँसोसम्म अर्घाखाँची, गुल्मी, प्युठान, रोल्पा र दाङमा मात्रै सलह किरा रहेको प्रदेशको कृषि विकास निर्देशनालयले जनाएको छ। संख्यात्मक हिसाबले पनि बुधबारको तुलनामा झण्डै 50% कम मात्रै सलह रहेको निर्देशनालयको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसका कारण बेरोजगारीको दर तीव्र बनेको अमेरिकामा जुन महिनामा मात्रै 48 लाख नयाँ अवसर सिर्जना भएका छन्। अमेरिकाको श्रम विभागले जारी गरेको तथ्याङ्क अनुसार एक महिनाको अवधिमा यति धेरै जागिर पुनः सृजना भएको हो। अमेरिकामा एकै महिनामा 48 लाख नयाँ जागिर सन् 1939मा मात्रै भएको थियो। यसैबीच अमेरिकामा एकै दिन 50,000 कोरोना भाइरसका नयाँ संक्रमित पुष्टि भएका छन्। 50 मध्ये अमेरिकाका 40वटा राज्यमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो छ। 36वटा राज्यले परीक्षण दर बढाएका कारण पनि संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएको अल जजिराले उल्लेख गरेको छ। अमेरिकीहरूले अनुहारमा मास्क नलागेको तथा सामाजिक दूरी कायम नगर्दा संक्रमण अत्यधिक बढेको निष्कर्ष निकालिएको छ। यसैबीच हालसम्म विश्वभर 1,08,15,117 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभर 5,19,575 जनामा संक्रमण पुष्टि भएको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कले देखाएको छ।
अब खेल समाचार। स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले उपाधि यात्रा बलियो बनाउँदै लगेको छ। 33औं चरणको खेलमा गैराती गेटाफेलाई 1-0 हराउँदै शीर्ष स्थानमा रियलले 4 अङ्कको अग्रता बनाएको छ। घरेलु मैदानमा रियललाई जित दिलाउन 79औं मिनटमा सर्जियो रामोसले पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। 33 खेलबाट रियल 74 अङ्कमा तालिकाको शीर्ष स्थानमा कायम छ। समान खेलबाट बार्सिलोनाको 70 अङ्क छ। गैराती नै रियल सोसिडाडले स्पानियोललाई 2-1 तथा ओसासुनाले आइभरलाई 2-0 स्तब्ध पारे। यो जितले सोसिडाडलाई सातौं स्थानमा पुर्याएको छ। ओसासुना भने तालिकाको 11औं स्थानमा रहेको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग विजेता लिभरपुल म्यान्चेस्टर सिटीसँग पराजित भएको छ। यसअघि नै लिगको उपाधि जितिसकेको लिभरपुललाई 4-0ले हराउँदै सिटीले उसैसँगको अङ्क दूरी साँगुरो पारेको छ। जितसँगै 32 खेलबाट 66 अङ्क जोडेको सिटीले लिभरपुलसँगको दूरी 20 अङ्कमा झारेको हो। गैराती नै टटनहाम हटस्परले सेफिल्ड युनाइटेडसँग 3-1 को हार बेहोरेको छ। यो जितले सेफिल्डलाई तालिकाको सातौं स्थानमा पुर्याएको छ। टटनहाम भने 9औं स्थानमा धकेलिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साँझ प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का केही स्थानमा भने मेघगर्जन र चट्याङसहितको वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा भयो। नमस्कार।